आजको भिडियोमा विश्वको 6वटा सबैभन्दा ठूला हवाई जहाजहरूको बारेमा बताउने छौँ। भिडियो मन परेमा च्यानल सब्स्क्राइब गरिदिनु होला। एन्टोनोभ A124 विमान एन्टोनोभ An-225 भन्दा सानो छ, तर यसको काम धेरै ठूलो रहेको छ। 1,75,000 किलोग्रामको एन्टोनोभ A124 विमानको लम्बाइ 68.96 मिटर रहेको छ। पहिलो उडान 1982मा गरेको एन्टोनोभ A124 विमानको पखेटाको लम्बाइ 73.3 मिटर रहेको छ। यो विश्वको सबैभन्दा ठूलो सैन्य यातायातको विमान हो र बोइङ 747-8F को आगमन अघिसम्म पनि सबैभन्दा ठूलो मात्रामा उत्पादन गरिएको विमान थियो। एन्टोनोभ A124 का विमान रसियन वायुसेनाका साथै धेरै कार्गो अपरेटरहरूले विशेष गरी भारी र ठूलो आकारको कार्गो सार्न प्रयोग गरिरहेका छन्। अमेरिकी र युरोपियन अन्तरिक्ष कार्यक्रमको सामान ओसारपसार गर्न पनि एन्टोनोभ A124 विमान प्रयोग गरिन्छ। बोइङ 7478। सन् 1970 देखि सेवा दिन सुरु गरेको बोइङ 747 निर्विवादित रूपमा क्विन अफ स्काई अर्थात् आकाशकी रानी भइसकेको छ र यसको सेवा निकै लोकप्रिय बन्न पुगेको छ। करिब 2,20,128 किलोग्रामको बोइङ 747 को लम्बाइ 76.3 मिटर रहेको छ। पहिलो उडान 2010बाट सुरु गरेको बोइङ 747 को पखेटाको लम्बाइ 68.4 मिटर रहेको छ। बोइङ 747ले विश्वको सबैभन्दा लामो एयरलाइनको रूपमा रेकर्ड बुकमा आफ्नो नाम राखेको छ। स्ट्राटोलन्च विमान देख्दा धेरैलाई अचम्म लाग्ला। एउटा प्लेनको दुईवटा पखेटा त सबैले देख्नुभएको होला, तर यो दुईवटा विमान सँगै जोडिएको छ। 2,26,796 किलोग्राम रहेको स्ट्राटोलन्चको लम्बाइ 73 मिटर रहेको छ र यसको पखेटाको लम्बाइ 117 मिटर रहेको छ। स्ट्राटोलन्च विमानको पहिलो उडान सन् 2019मा भएको थियो। अहिलेसम्म व्यावसायिक उडान सुरु नगरेको स्ट्राटोलन्च विमानको निर्माण माइक्रोसफ्टका सहसंस्थापक पल एलनले गरेका हुन्। यो प्लेन इतिहासको सबैभन्दा ठूलो पखेटा भएको विमान बन्ने पक्का पक्की भइसकेको छ। तर यो विमानको उद्देश्य मान्छे बोक्ने भन्ने होइन। अन्तरिक्षमा रकेट लन्च गर्नको लागि यो विमान बनाइएको हो। यसको दुरुपयोग विपक्षी देशमा क्षेप्यास्त्र हान्न पनि प्रयोग हुन सक्छ। एयरबस बेलुगा एक्सएल। एयरबस कम्पनीले बनाएको यो विमानको पहिलो उडान 19 जुलाई 2018मा भएको थियो। 1 अर्बमा बनेको यो विमान अहिलेसम्म 5वटा मात्र बनाइएको छ। 1,27,500 किलोग्रामको यो विमानको लम्बाइ 63.1 मिटर र उचाइ 18.9 मिटर रहेको छ। पखेटाको लम्बाइ 60.3 मिटर रहेको छ। फ्रान्सेली एयरक्राफ्ट निर्माता एयरबसले हेभी सामान यताउता लान बेलुगा एक्सएल विमान निर्माण गरेको हो। बेलुगा एक्सटीले भन्दा पनि 30% बढी भार उठाउन सक्ने क्षमता बेलुगा एक्सएल विमानमा रहेको छ। एन्टोनोभ An-225। 6वटा इन्जिन भएको एन्टोनोभ An-225 2,85,000 किलोग्रामको रहेको छ। यसको लम्बाइ 84 मिटर र पखेटाको लम्बाइ 88.4 मिटर रहेको छ। पहिलो उडान 1988मा गरेको थियो। एन्टोनोभ An-225ले विश्वका विभिन्न भागमा भारी सामानहरू ओसारपसार गर्ने गर्दछ। यो विमानले अहिलेसम्म बनेको सबैभन्दा भारी विमान र वर्तमान सेवामा रहेका विमानहरूमध्ये सबैभन्दा ठूलो पखेटा भएको विमानको उपाधि पाएको छ। वास्तवमा केवल एक मात्र एन्टोनोभ An-225 निर्माण गरिएको थियो। दोस्रो निर्माण प्रक्रियामा थियो, तर सोभियत युनियनको पतन भयो र अर्को विमानको निर्माण अपूर्ण हुन गयो। लकहेड C-5 galaxy. 1,72,371 kilogram ओजन भएको लकहेड C-5 galaxy विमानको लम्बाइ 75.31 मिटर रहेको छ। यी भीमकाय विमानले एक उडानमा 6वटा हेलिकप्टर अथवा दुई विशाल ट्याङ्क एकसाथ बोकेर 11,000 किलोमिटरसम्म उड्न सक्षम छ। पहिलो उडान 1968मा गरेको लकहेड C-5 galaxy अमेरिकी रणनीतिक एयरलिफ्ट कमान्डको मुख्य आधार भएको छ र यसले विदेशमा अमेरिकी सैनिक परिचालनलाई समेत सहयोग गर्दै आइरहेको छ। एयरल्यान्डर 10।
कुल वजन 20,000 किलोग्राम रहेको एयरल्यान्डर 10 विश्वको सबैभन्दा ठूलो उडान मेसिनको दावी गरिएको छ। 92 मिटर लम्बाइ भएको एयरल्यान्डर 10 एक हाइब्रिड हेलियम एयरसिप हो। पहिलो उडान 2012मा गरेको यो विमान मूलत अमेरिकी सेनाको लागि डिजाइन गरिएको थियो, तर यसको निर्माण बीचमा गएर रद्द भयो। पछि ब्रिटिस फर्म हाइब्रिड एयर भेकलले यसको विकासलाई निरन्तरता दियो। यसमा चढेर यात्रा गर्नको लागि अझै थोरै कुर्नुपर्ने हुन सक्छ, किनकि एयरल्यान्डर 10 अझै परीक्षणको क्रममा रहेको छ। आजको भिडियोमा हामीले यति मात्र समेटेका छौँ। आगामी।